ल अब चाहिँ यहाँ बल्ल अलिकति कोरियाको सिटी नेपाली रेस्टुरेन्टमा गएर खाजा खानुपर्छ आज चाहिँ। यही हो हस्पिटल चाहिँ है, हाम्रो हस्पिटलको बिल्डिङ। यहाँ हाम्रो चाहिँ झ्यालमा त कम्ती राम्रो राम्रो केटीहरू छैन त हौ यार। ल अब चाहिँ अलिअलि घन्टा जति पर्खिनै पर्नेछ। कस्तो दामी दामी। ल आइपुग्यो हाम्रो ट्रेन है, 6 नम्बर। ल यो हाम्रो लास्ट के हो, 6 नम्बर बगी। ल हामी चाहिँ यहाँ छनान जाँदै हो हस्पिटल, यहाँ साथीको लागि होइन, अनि घुमफिर गर्नु पनि। तर आज चाहिँ मौसम यस्तो छ, घुमफिर गर्नु दामी खालको छ मौसम चाहिँ। अहिले चाहिँ हामी यहाँ ट्रेनभित्र हो। यिनीहरू पनि यो ट्रेन यतानिर सोलको लागि त्यो एक्सप्रेस खिचा यस्तो बन्दैछ अरे क्या यो।
ए अँ, यहाँ हो।
यिनीहरू चाहिँ अब चाहिँ त्यो भयो, यहाँनिर यो बनिसकेपछि चाहिँ यहाँबाट हामीलाई सोल जान पनि धेरै छिटो हुन्छ क्या।
एक घन्टा।
एक्सप्रेस ट्रेनले त अब छिटो हिँडाउँछ नि त। यस्तो यो पिलरहरू बनाइसकेको छ, अब बनाउँदैछ अरू। आज बारिश होने वाला है गाइज, आसमान में देखिए। कोरियाको पनि हामी चाहिँ एकदम गाउँ साइडमा हो। यतातिर चाहिँ यस्तै खालको छ पुरै। हामीलाई चाहिँ नेपालबाट लिएर डाइरेक्ट यहाँ राख्दाखेरि हामीलाई त्यस्तो केही अन्तर छुट्याउन सकेको छैन हामीले चाहिँ होइन। अन्तर भनेको त्यही भाषा र मान्छे मात्रै हो। सबै यस्तो डाँडाकुँडा वन जङ्गलहरू मात्रै छ सबैतिर। हामीले काम गर्ने ठाउँ पनि यस्तै हो होइन। यहाँबाट हामीले काम गर्ने ठाउँ जानलाई चाहिँ लाग्छ 30-35 मिनट जति। अनि अब चाहिँ सिटीतिर जाँदैछौँ। सिटीतिर त कहिले काहीँ जाने हामी है, काम पर्दा मात्रै, अनि कि त घुम्नु जाँदाखेरि।
अनि त्यस्तो ठुल्ठुलो अलिक भनौँ न, ठुल्ठुलोहरूलाई थोरै छुट चाहिँ हुन्छ।
हुन्छ।
छुट चाहिँ हुन्छ अलिक।
वाङसङ है यो
अँ, हुन्छ।
वाङसङमा। ल यस्तो यस्तो अपार्टमेन्टहरू पनि छ है। हामीलाई पनि यस्तैमै राखेको छ अहिले, हामीलाई पनि यस्तैमै राखेर काम लागिरहेछ है।
खतरा छ नि।
ल यता चाहिँ यो धान रोप्नलाई रेडी है। अब कोरियामा ठ्याक्क अब यतिखेर धानको सिजन भयो होइन। कतिले त रोपिसके, यो रोपिसकेको रहेछ यो चाहिँ। कसैले रोप्नुलाई तयारी गर्दैछन् है, कसैले रोपिसके। यो चाहिँ गाई फार्म रहेछ होइन। हाम्रो पनि यस्तै गाई फार्म हो, तर हाम्रो चाहिँ ठुलो छ, यहाँ चाहिँ अलिक सानो रहेछ। आँखाले भ्याएसम्म यस्तै डाँडाकुँडा मात्रै छ यार। यो पर परतिर चाहिँ फिनेल हाउसहरू रहेछ।
मिल हाउसमा काम गर्ने,
यता चाहिँ थुप्रै रहेछ है फिनेल हाउसहरू यार।
मिल हाउसको काम यही हो।
यस्तो मौसममा त ठिकै हुन्छ, अलिकति घाम लाग्यो भने फिनेल हाउसमा चाहिँ अलिकति समस्या हुन्छ, अलिकति होइन धेरै नै गाह्रो हुन्छ घाम लाग्यो भने चाहिँ। यता त सबै प्रायः फिनेल हाउस मात्रै रहेछ त यार, सब धान रोप्नुलाई तयारी। अपार्टमेन्टहरू फेरि पर जङ्गलको फेदमा, पहाडको बिचमा। कस्तो डेन्जर हो आजको मौसम त यार, बिजुली चट्याङ आउँछ जस्तो यार। कस्तो दामी दामी जङ्गलको बिचतिर बनाएको है, जङ्गलको फेदतिर।
अपार्टमेन्ट।
यस्तोतिर बस्नु कति मजा हुन्छ क्या, शान्त पुरै। कृषि प्रधान देश कोरिया। यहाँनिर हामी आएको यत्रो भइसक्यो होइन, मैले यहाँनिर एक टुक्रा पनि देखेको छैन बाँझो जमिन है। थोरै जमिनमा पनि केही न केही लगाएकै हुन्छ यहाँ कोरियामा चाहिँ। हाम्रो नेपालमा मात्रै हो सबै जनशक्ति नभएर खेतबारी बाँझो बसेको। रिङ्गाटा घुम्ने गरी फुल कि भित्ता हो यार। अन्डरग्राउन्डतिर पो छिरिएछ।
신발을 놓거나 방해하거나 다른 고객에게 불편을 주는 행동을 삼가주시기 바랍니다. 화장실을 포함한 열차 내 모든 장소는 금연구역입니다. 쾌적한 여행 환경을 위해 협조해 주시기 바랍니다. 쓰레기는 객실 밖 통로에 있는 표지통에 넣어주시기 바랍니다.
ल अब चाहिँ अलिअलि सहर छिरे जस्तो हुँदैछ है। अघि त पुरै हामी गाउँबाट पहाडबाट आएको हो। ल यो स्टेसन चाहिँ ठुलो रहेछ यहाँ चाहिँ, ट्रेन स्टेसन। यहाँ चाहिँ हामी खोटाङबाट काठमाडौँ आएको जस्तो हुँदैछ अहिले। कोरियामा बसेको छ है, पुरै पहाड जङ्गलतिर।
우리 열차는 잠시 후 천안역에 도착합니다. 미리 준비하시기 바랍니다.
ल अब चाहिँ हाम्रो station आयो है, छनान।
We will soon be arriving at Cheonan Station. Please make sure you have all your belongings with you when leaving the train. Thank you.
ल यहाँ छनान आइपुग्यो हामी पनि। निन्द्राले 1.5 घन्टा जति लाग्यो झन्डै बा, निन्द्राले भर्खर उठे जस्तो भइरहेछ अनुहार है। अब बाहिरतिर निस्किने हो। यही हो हस्पिटल चाहिँ है, हाम्रो हस्पिटलको बिल्डिङ। यहाँ हाम्रो चाहिँ थोरै यहाँ साथीको चोट लागेको थियो हातमा, अनि अस्ति यहाँनिर आएर सिलाइ गरेको थियो, अनि आज यहाँ फेरि बोलाएर आएको। आज चाहिँ यहाँनिर हस्पिटल चाहिँ यही हो। हाम्रो ओखलढुङ्गाको साथी है, अस्ति थोरै काम गर्दा गर्दै हातमा चोटपटक लागेको थियो। तर यहाँ चाहिँ हस्पिटल चाहिँ लास्टै टाढो यार, लास्टै टाढो। हामीलाई यहाँनिर झन्डै 2.5 घन्टा जति लाग्यो यहाँ आइपुग्नलाई, ट्रेनबाट ट्याक्सीबाट गरेर। टाढो छ गाइस। उहाँ नजिकमा पनि छ सानो क्लिनिक छ, त्यो क्लिनिकहरूतिर राम्रो हुँदैन क्या यहाँ, टाढोले त हुँदैन नि फेरि। बिल्डिङहरू त हेर्नु त, कोरियाको बिल्डिङ। आज चाहिँ हाम्रो छुट्टी, आज दिनभरि घुमाइ नै हुने हो। भरे भरे फादा पनि जानुपर्छ नाक्सी गर्नु। मैले नाक्सी किनेको छु होइन, नयाँ नाक्सी आइपुगेको छ हिजो बेलुका, ए अस्तिको दिन बेलुका आइपुगेको छ। आज फिटिङ सिटिङ गरेर बेलुका नाक्सी पनि गर्नु जाने हो। सो एक घन्टा के गरेर बस्नु त्यही हस्पिटलभित्र होइन। अनि यहाँ बाहिरतिर अब यहाँ ब्याङ्क खोज्दै मार्ट खोज्दै जाने हो। यसो अब कुल्ली हो होइन, काम गर्दा लाउने लुगाहरू त किन्नु पर्यो। गर्मी आयो अब है, अनि गर्मीमा अलि पातलो पातलो लुगाहरू किन्नु पर्यो काम गर्दा लाउने, त्यही भएर पैसा सैसा निकाल्नुपर्छ आज। अनि ठक्क भरे मार्ट सार्ट गएर लुगासुगा किन्ने हो, सेक्सी खालको लुगा किन्ने हो यार, काम गर्दा लाउने भए पनि।
छुट्टी लिएर बाहिर घुम्नु निस्किनु पनि तनाव छ यार कोरियामा है। सबै केटी राम्री राम्री देखिन्छ, सबै हेर्नु मन लाग्छ, सबैलाई धेरै बेर हेरेर टाइम पुग्दैन। एउटा केटीलाई ठ्याक्क 3 सेकेन्ड जति हेर्ने हो भने चाहिँ हामीलाई टाइमले पुग्छ। अब हामीसँग टाइम पनि आधा घन्टा छ, छिटो छिटो गरेर एउटा केटीलाई 3 सेकेन्ड मात्रै हेर्ने, अनि त्यो सबै केटी हेर्नु पाइन्छ। नत्र त यता अलिकति बढी हेऱ्यो भने उताको केटी छुटिहाल्छ हेर्नु है। यता 2 सेकेन्डभन्दा बढी हेऱ्यो भने अर्कोपट्टिको केटी छुट्छ है हेर्नु। त्यो भएकोले 2-2 सेकेन्ड मिलाएर ट्याक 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 सबै हेर्ने हो होइन, अनि मजा लिने हो हेरेर। अब के गर्नु होइन। यो म उभिएकोदेखि वरिपरि 100 मिटर रेन्जको केटीहरू चाहिँ सबै मेरो गर्लफ्रेन्ड भएको भए यार। अब फर्केर फङ्सनतिरै जाने हो, अनि त्यता गएर चाहिँ नेपाली रेस्टुरेन्टमा गएर खाजा खानुपर्छ आज चाहिँ। यताको कोरियनहरू खाइयो चाखियो, अब आज चाहिँ नेपाली नै खाने हो। नेपाली रेस्टुरेन्टमा जाने, के के पाउँछ होइन, नेपाली रेस्टुरेन्टमा खाजा साजा खाउँ। भोक पनि लागिसक्यो, बिहान पनि चाउचाउ मात्रै खाएर हिँडेको। अनि त्यसपछि फेरि फर्केर घरै जाने हो। घर गएर समय रह्यो भने फादातिर जाने हो नाक्सी गर्न, नत्र भने सुतेर बस्ने हो। छुट्टीको दिनमा छुट्टीको मजा लिने नै सुतेर हो।
ए पानी किनेन त नि, के भयो?
ए ठिकै छ, अब फङ्सन पुगेर एकैचोटि
अब त्यही हो।
झ्यालमा त कम्ती राम्री राम्री केटीहरू छैन त हौ यार। साला। ल अब हाम्रो कतिखेर आउँछ, अर्को गयो।
14시 56분에 온양온천, 홍성, 대천, 서천, 장항, 군산, 익산으로 가는 새마을호 1055.
हाम्रो 14:56को छ, 2:56को। ल अरू आएको आएकै छ, हाम्रो चाहिँ आएको छैन। हामी अब अझै पनि आधा घन्टा जति पर्खिनै पर्नेछ। यो त खाली गयो त यार। के खाएर जन्माउँछ यस्तो राम्रो राम्रो केटीहरू चाहिँ यार कोरियामा। र पानी सानी परेर यस्तो छ है, ठुलो त परेको छैन, अलिअलि साधारण पानी परिरहेछ। अब चाहिँ घरतिर जाने हो होइन। यस्तै छ, भिडियोहरू हेरिदिनु होला भिडियोलाई। ल अब चाहिँ हाम्रो कामहरू पनि सकियो, पानी पनि पर्नु थाल्यो है। अब चाहिँ कोठातिर टाप कस्ने हो होइन, घरै भनौँ न, अब घरतिर टाप कस्ने हो। हामी यता बसिन्जेल त हाम्रो घरै हो नि त कोठा पनि। सो भिडियो हेर्दै गर्नु होला साथीहरू है। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, पुराना साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला है त।